माघे संक्रान्ति स्पेशल खिचडी। खास गरी हामी नेपालीहरूको परम्परा अनुसार खिचडी माघे संक्रान्तिमा खाने गरिन्छ। हुन त यो ऐपछि पनि खाने मिल्छ, तर स्पेशल चाहिँ हामी माघे संक्रान्तिमा खाने गरिन्छ। यसरी बनाएको खिचडी खान पनि मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अब बनाउनतर्फ लागौँ है त। खिचडी बनाउनको लागि मासको दालको आवश्यकता पर्छ। त्यसैगरी मैले चामल पनि लिएकी छु। चामल र मासको दाल बराबरी लिनुपर्ने हुन्छ। अब यो दाललाई गहिरो बोलमा खनाए अनि यसलाई राम्रोसँग 2-3 पानी सफा पानीले सफा गर्नुपर्छ। यसरी सफा गर्दा यसमा भएको फोहोरहरू सबै पखालिएर जान्छ। अब यो दाल सफा भइसकेको छ। यसमा म सफा पानी राखेर यसलाई 1 घण्टाको लागि छोपेर राख्दैछु। त्यसैगरी चामल पनि म गहिरो बोलमा खनाए। चामललाई पनि 2-3 पटक सफा पानीले यसरी सफा गर्दैछु। अनि यो सफा गरिसकेपछि सफा पानी राखेर यसलाई पनि म 1 घण्टाको लागि छोपेर राखेँ। अनि मैले खिचडीमा राख्नको लागि अलिकति मरिच र अदुवाको पिस बनाएको छु। अब यसको पेस्ट बनाउनु पर्ने हुन्छ, त्यसैले मैले ओखलमा पिस्दैछु। हजुरहरू सिलौटो अथवा मिक्सर जेमा पनि पिस्न सक्नुहुन्छ। यसलाई धेरै मसिनो बनाउनु पर्दैन, हल्का मोटो मोटो भए पनि हुन्छ। ल हेर्नु त, मैले यत्तिको बनाएको छु। अब दाल र चामल भिजाएको पनि 1 घण्टा भइसक्यो। अब हेर्नु त, दाल यो राम्रोसँग ढाडिएको छ, हेर्नु त यी। त्यसैगरी चामल पनि हेर्नु त राम्रोसँग ढाडिएको छ। अब मैले खिचडीको लागि चाहिने इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो भिजाएको दाल भइहाल्यो, त्यसैगरी यो भिजाएको चामल भइहाल्यो, अघि ओखलमा पिँधेको अदुवा र मरिचको पेस्ट, त्यसैगरी यो अलिकति घिउ अनि 1 चम्ची मेथी, 1 चम्ची जिरा। यसलाई पकाउन धेरै सामानको आवश्यकता पर्दैन, थोरै सामानमा पनि मिठो गरी पकाउन सकिन्छ। अब पकाउनतर्फ लगाउँ है त। हिट अन गरेर कुकर बसाले। कुकर तातिसकेको छ। यसमा मैले 1 चम्ची घिउ राखेँ। अब घिउ पनि तातिसकेको छ। 1 चम्ची जिरा फुराएँ, त्यसैगरी 1 चम्ची मेथी फुराएँ, त्यसैगरी अदुवा र मरिचको पेस्ट पनि यसैमा राखेँ। यो राखिसकेपछि हल्का भुट्नुपर्छ। अब यो राम्रोसँग भुटिएको छ। अब म यसमा अलिकति बेसार राखेँ, त्यसैगरी 2 चम्ची जिरा धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि एकैछिन यसलाई भुटिदिनुपर्छ। अब यो पनि राम्रोसँग भुटिएको छ। अब म यसमा अघि भिजाएको दाललाई राखेँ, त्यसैगरी चामललाई पनि राखेँ। अब यो दाल र चामल राखिसकेपछि यसलाई म एकैछिन चलाउँदै भुट्दै गर्दैछु। यसलाई नभुटिकन पनि राख्न सकिन्छ, तर यसरी भुटेको टेस्ट मिठो हुनुभएको कारणले मैले यसरी दाल र चामल भुटेको हो। अब यसमा स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि हामीहरूले एकैछिन चलाएर यसरी भुट्नुपर्छ। अब यो राम्रोसँग भुटिएको छ, हेर्नु त। अब यो यत्तिको भइसकेपछि यसमा पानी हाल्नुपर्ने हुन्छ। पानी हाल्दा हामीहरूले भात पकाउने भन्दा अलिकति बेसी पानी हाल्नुपर्छ अथवा अलिकति धेरै पानी हाल्नुपर्छ। अब यसलाई सर्र चलाइदिएर कुकरको ढकनी लगाउनुपर्छ। यसलाई ढकनी लगाइसकेपछि हामी 4 देखि 5 सिटी लगाउँछौँ। 5 सिटी पनि लागिसकेको छ। अब यसको मैले ढकनी खोलेँ। अब यो हेर्नु त यत्तिको बनेको छ। अब मैले एकैछिन हिट अन गरेर पकाउँदैछु। यो यत्तिको बनेको छ। योभन्दा हजुरहरूले पातलो खान चाहनुहुन्छ भने यसमा अलिकति पानी थप्न सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै मनपर्ने भएकोले यत्तिकै राखेँ। अब यो तातो तातो खिचडीमा 1 चम्ची घिउ राखेर आफूलाई मनपर्ने तरकारी राखेर खान सकिन्छ। खान पनि मिठो, हेल्दी पनि। आजको भिडियो कस्तो लाग्यो साथीहरू? खिचडीको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।